दर्शकनी नमस्ते, यहाँहरू सम्पूर्णमा घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरले आयोजना गर्दै आइरहेको शत साप्ताहिक लोक सुसेली कार्यक्रमको 22औं श्रृङ्खला लिएर म कार्यक्रम प्रस्तुत आशा सेन्चुरी, साथमा सञ्चालिका जमुना सुनार सन्ध्याकालीन बसाइको न्यानो लोक साङ्गीतिक अभिवादन व्यक्त गर्दै यहाँहरू समक्ष कार्यक्रमको प्राङ्गणमा उपस्थित भइसकेका छौँ, स्वीकार्नुहोला। र विशेष गरी म यहाँहरूसँग फेरि पनि जोडिन चाहेँ र शत साप्ताहिक कार्यक्रमको ढोका यतिखेरको बसाइमा खुलेको जानकारी गराउन चाहन्छु म यहाँहरू समक्ष। र विशेष गरी आजका कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरका संस्थापक महोदय, संस्थापिकाज्यू, रोधी अध्यक्षज्यू, प्रमुख रोधी सभापतिज्यू, प्रमुख इन्चार्ज निर्णायक निर्णायिकाज्यू, रोधी संरक्षक निरीक्षक सञ्चालक सञ्चालिकाज्यूहरू लगायत जति पनि समिति कक्षमा आबद्ध रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक नमन एवं कार्यक्रममा स्वागत गर्न चाहन्छु। फेरि पनि जोडिन चाहे म यहाँहरू समक्ष। त्यस्तै गरी आजका कार्यक्रममा भाग लिई आफ्नो प्रस्तुति दिनको निमित्त भिएसमा पर्नुभएका भिएस जोडीहरू लगायत घान्द्रुक गाउँबेशी अनलाइन रोधीमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण भगवान रूपी कलाकार मन मुटुहरूमा पनि हार्दिक नमन एवं साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराई, स्वदेशदेखि विदेशमा रही उही नेपाली मौलिक लोक सुसेली भाकाहरूलाई आत्मसात स्वीकार गर्दै लोक सुसेलीलाई जगेर्ना गर्दै घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरले आयोजना गर्दै आइरहेको शत साप्ताहिक कार्यक्रममा पुनः पनि यहाँहरू सम्पूर्णलाई सुस्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। भोइसलाई फेरि पनि जोड्दै अगाडि बढ्ने अनुमति चाहन्छु र त्यति धेरै समय पनि लिन म चाहन्न। र शत साप्ताहिक कार्यक्रमका आजका सभापति महोदय बैंसा सुनारज्यूलाई कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई छोटो मिठो मन्तव्य राख्दै आफ्नो सिट आसन ग्रहण गरी कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आग्रह गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
रानी वनको चिसो पानी खाउँ अहिन माया घान्द्रुक घुम्न जाउँ। धन्यवाद कुशल कार्यक्रम प्रस्तोता आशा सेन्चुरीज्यू, साथमा कुशल कार्यक्रम सञ्चालिका जमुनाज्यू। आजको आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा आफ्नो छोटो मिठो मन्तव्य राख्ने अवसर जुराइदिनु भएकोमा विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम यस घान्द्रुक गाउँबेशी अनलाइन रोधी घरले राख्दै आएको साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाकामा सम्पूर्णलाई हार्दिक स्वागत अनि नमन गर्दै उपस्थित भएको जानकारी गराउन चाहन्छु। सर्वप्रथम यस रोधी घरका प्रमुख संस्थापक संस्थापिकाज्यू, व्यवस्थापक व्यवस्थापिकाज्यू, यसै गरी सम्पूर्ण सञ्चालक सञ्चालिकाज्यूहरू लगायत पुनः पनि छुटेको आवाजलाई जोड्ने अनुमति चाहन्छु आजको विशिष्ट अतिथि महोदयज्यू। यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकाली सम्म, उत्तरदेखि दक्षिणसम्म, हिमालदेखि पहाडसम्म, पहाडदेखि तराईसम्म, यसै गरी स्वदेशदेखि विदेशमा यत्र त्यत्र छरिएर सङ्घर्षको मैदानमा पसिनाको होलीसँग युद्ध गर्दै थकित हुँदै यस रोधी घरमा आफ्नो दुःखलाई बिर्साउन झर्नुहुने सम्पूर्ण लोकपारिका आवाजहरूलाई विशेष ससम्मान गर्न चाहन्छु। र आजको यस सात साप्ताहिक कार्यक्रममा सम्पूर्णलाई विशेष स्वागत अनि नमन गर्न चाहन्छु। र यस सात साप्ताहिक कार्यक्रमलाई पुनः पनि माया गरेर अगाडि बढ्नुहुने तपाईँहरूका हातहरूलाई विशेष सम्बोधन गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँ हामी यसरी नै एकजुट भएर साथमा साथ, हातमा हात, काँधमा काँध जुटाएर अगाडि पुनः पनि छुटेको आवाजलाई जोड्ने अनुमति चाहन्छु। र आगामी दिनहरूमा पनि यस रोधी घरका नीति नियम र आचार संहितामा रहेर सम्पूर्ण लोकपारकी मनहरू अगाडि बढिदिनुहोला र आफ्नो ठाउँबाट कसैलाई आँच आउने खालका शब्दहरू गीतमा प्रयोग नगर्नुहोला र रोदीमा झरेपछि आफ्नो सभ्य मानवताको पहिचान देखाउन अति नै जरुरी छ। त्यसकारणले सम्पूर्ण लोकपारखी मनमुटुहरूप्रति म आभारी पनि छु। घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरलाई अत्यन्तै माया गरेर साथ सपोर्ट दिँदै आउनुभएको छ र यो साथ सपोर्ट आगामी दिनहरूमा पनि निरन्तर यस्तै तपाईँहरूको माया ममता पाइयोस् भन्ने आशा अनि अपेक्षा गर्न चाहन्छु। र विशेष गरी आजको भर्सेसमा पर्नुहुने कलाकार मित्रजीहरूलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै आजको बसाइबाट भने तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु र पुनः पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिनु होला। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु शतसाप्ताहिक कार्यक्रमका आजका सभापति महेश सुनारज्यूलाई आफ्नो समयमा उपस्थिति भई छोटो मिठो मन्तव्य राख्दै आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ र सधैँभरि यसरी नै सहयोग साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु। र पक्कै पनि यो एउटा सङ्गीतको मन्दिर हो र यस सङ्गीतको मन्दिरभित्र जति पनि आउनुहुने हाम्रा कलाकार मनमुटुहरू साथी भएर आउनुहोस्, कलाकार बनेर जानुहोस् पनि भन्न चाहन्छु र सधैँभरि यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु। र म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु र यसै कार्यक्रमकी आजकी महिला अतिथि रमा घिमिरेजीलाई कार्यक्रममा उपस्थित भई आफ्नो छोटो मिठो मन्तव्य राख्दै आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, नमस्कार सम्पूर्णमा। विशेष धन्यवाद प्रस्तोता आशा सेन्चुरी साथमा सञ्चालिकाज्यू। घान्द्रुङ गाउँबेसी अनलाइन दोहोरीघरको शतसाप्ताहिक लोकदोहोरी धमाकाको कार्यक्रममा प्रमुख महिला अतिथिको भूमिका पुरा गर्दै दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यसै रोधीका आयोजक टिमहरूलाई अनि प्रस्तोता सञ्चालिका दुवैलाई पनि धन्यवाद दिन चाहन्छु। साप्ताहिक लोक दोहोरी धमाकाका सभापति महोदयज्यू, अतिथिज्यू र मनमुटुमा रहने कलाकार मित्र अनि भिएसमा पर्नुहुने साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। घान्द्रुङ गाउँबेसी अनलाइन दोहोरीघरका हजुर पुनः पनि टुटेको भोइस जोड्ने अनुमति लिन चाहेँ र आज दुःख सुख बिर्साउने चौतारी बनेको छ। यो चौतारीमा सम्पूर्ण कलाकार मित्रहरूले खुसी साथ कार्यक्रमलाई शोभा बढाउँदै अगाडि बढ्नुहोला र प्रस्तोता अनि सञ्चालिकाज्यूलाई कार्यक्रम अगाडि बढाउनुहोस् भन्दै आजको मेरो दुई चार शब्द यतै बिछ्याउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमकी अतिथि महोदया रमा घिमिरेजीलाई समयमै आफ्नो उपस्थिति भई अति नै मिठो मन्तव्य राखी आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ। र पक्कै पनि म हाम्रा कलाकार मनमुटुहरूमा यो आग्रह गर्न चाहन्छु कि घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरले आयोजना गरेको यस शतसाप्ताहिक कार्यक्रममा जति पनि आबद्ध रहने कलाकार मनमुटुहरूले पालै पालोसँग आएर आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ र आफूले आफ्नो पर्सनलमा कोसँग साथी हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर यो हप्तामा म गाउँछु भनेर भन्न सक्नुहुन्छ। यसमा कुनै किसिमको रोकथोक हुने छैन भनी म कार्यक्रम प्रस्तुत या सेन्चुरी यो भोइस मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँ हामी भनेको कोही तल कोही माथि भनेको कोही पनि छैन यहाँ। फेरि पनि जोडिन चाहे म यहाँहरू समक्ष र कोही जान्ने कोही नजान्ने भनेर यहाँ कहीँ पनि लेखिएको छैन र समय अनुसार सबै कुराहरू सिकिन्छ, सबै कुराहरू जानिन्छ। हरेक हप्तामा हाम्रो कलाकार मनमुटुहरूबाट सभापति, प्रमुख अतिथि, गायक गायिका सबैलाई घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरले खुला गरिदिएको छ र जो कोही पनि आएर म सभापतिमा बस्न सक्छु, म अतिथिमा बस्न सक्छु र म मेरो प्रस्तुति दिन सक्छु भनेर चाहिँ सम्पूर्ण कलाकारहरूले अनुरोध गर्न सक्नुहुन्छ पनि भन्न चाहन्छु है त। र म अब कति पनि ढिलाइ नगरिकन आजको भिएसमा पर्नुभएका कलाकार मनमुटुहरूको परिचयतर्फ लागेको छु। र आजको पहिलो भिएसमा पर्नुभएको छ परदेशी बाबु, साथमा सङ्गीता सुनार अति नै मिठो भाका लिएर आउँदै हुनुहुन्छ अर्ध पागल भई।
र त्यस्तै गरी दोस्रो भ्यासमा पर्नुभएका पनि जोडिन चाहे म यहाँहरू समक्ष दोस्रो भ्यासमा पर्नुभएका कृष्ण सेन्चुरी र कृष्ण सेन्चुरीलाई साथ दिन आउँदै हुनुहुन्छ सीता देवी। भाका अहिले चलेको अति नै मिठो छोटो मिठो भाका छ डोको बुनेर, र पक्कै पनि यहाँहरूको प्रस्तुति अति नै रमाइलो हुनेछ भन्ने आशा गरेको छु। र यहाँहरूलाई म क्रमशः प्राविधिक हिसाबले बोलाउने छु र आफ्नो 1 मिनटको भोइसमा उपस्थिति जनाएर आफ्नो प्रस्तुति दिनुहुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र कृपया सर मिसहरू स्टिकरको सहायताले कार्यक्रमलाई भव्य अनि सभ्य बनाइरहनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने स्टिकर नै कार्यक्रमको ताली भएको पनि जानकारी गराउन चाहन्छु है त। हस्त, धन्यवाद।
हजुर दर्शक नमस्कार। हाम्रो यस घान्द्रुक गाउँबेसी अनलाइन दोही साँझमा आबद्ध भएर हुनुहुने सम्पूर्ण कलाकार मनमुटुहरू लगायत यस रोधीघरका सम्पूर्ण सञ्चालक सञ्चालिका साथीहरू र आजको यस कार्यक्रम उद्घोषक महोदयज्यूमा म प्रत्यक्ष बाबुको तर्फबाट न्यानो न्यानो माया, साङ्गीतिक कोसेली न्यानो माया सम्पूर्ण साथीहरूमा व्यक्त गर्दै र हजुरमाझ उपस्थित भइरहेको जानकारी पनि गराउन चाहन्छु। हतार हतारको समयमा भए तापनि कृपया अन्यथा नसोच्नुहोला र पुनः पनि हजुरमा टुक्रिएको भोइसलाई जोड्न चाहेँ, अन्यथा नसोच्नुहोला। र आजको साप्ताहिक कार्यक्रममा अर्ध पागल भए भन्ने भाका लिएर हामी दुवैजना आएका छौँ। कृपया।
हजुर धन्यवाद दर्शन अनि नमस्ते नमस्कार। हाम्रो घान्द्रुक गाउँ बेसी अनलाइन रोधीघरको प्राङ्गणमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रम प्रशस्त आशा सेन्चुरीज्यू र सञ्चालिका जमुना मिसज्यूलाई पनि उहाँ लगायत सभापति, प्रमुख अतिथि, निर्णायक निर्णायिकाज्यू, सम्पूर्ण समिति परिवारमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म आउनको अवसर दिनुहुने सम्पूर्ण समिति परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै जय गीत जय सङ्गीत।
हे रोधी घरमा आए कि सानीलाई के भनेर बोलाउ खै सानीलाई अर्ध पागल भई पागल भई तिमी छेउ र बाँच्या छु निर्माया धोका नदेऊ है। आए कि सानीलाई के भनेर बोलाउ खै नानीलाई अर्ध पागल भई पागल भई तिमी छेउ र बाँच्या छु निर्माया धोका नदेऊ है। पागल भई तिमी छौ र बाँच्या छु निर्माया।
हे गीत गाउन झरेछौ मसित बोलाउ सानो नाम हो नि सङ्गीता अर्ध पागल भई पागल भई तिमी छौ र बाँचेको छु सानो धोका नदेऊ है।
हे नाम रहेछ हो तिम्रो सङ्गीता चोखो माया लाउँछौ र मसित अर्ध पागल भई पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है। पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है।
हे पर्खिएर बसेकी थिए त लाउँथे माया छौ र बाँचेको छु सानो, धोका नदेऊ है।
हे भन सानो तिमीले के छेउ, तिमीले दिए लाउन त तयार छु। अर्ध पागल भई पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है। पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है।
हे गरी थिए गर्न त साइत, लाउँथे माया तिमी खाली भए त, अर्ध पागल भई पागल भई तिमी छौ र बाँचेको छु सानो, धोका नदेऊ है।
हे बुझिन म के भन्न खोजेको, खाली छु र तिमीलाई रोजेको। अर्ध पागल भई पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है। पागल भई तिमी छौ र बाँच्या छु सङ्गीत धोका नदेऊ है।
हे आएको रहेछौ मलाई नि रोजेर, हिँड्छौ अरे हरेक ठाउँ खोजेर, अर्ध पागल भई पागल भई तिमी छौ र बाँचेको छु सानो, धोका नदेऊ है।
हे भन सानो बाँचु के मरु, पहिलो भेटमै मन पर्यो के गरौँ। अर्ध पागल भई पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है। बाँचु के मरु, पहिलो भेटमै मन पर्यो के गरौँ। अर्ध पागल भई पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है।
हे पर्दैन के अहिले नै मर्न, बरु यसै गरी अगाडि बढ्न, अर्ध पागल भई पागल भई तिमी छौ र बाँचेको छु सानो, धोका नदेऊ है।
हे यस्तो कुरा नभन सानी, तिमी बिना यो परान नजानी। अर्ध पागल भई पागल भई तिमी छौ र बाँच्या छु निर्माया धोका नदेऊ है। नभन सानी तिमी बिना यो परान नजानी अर्ध पागल भई, पागल भई तिमी छौ र बाँच्या छु सङ्गीता धोका नदेऊ।
हे थाहा छ मलाई जान्न त्यो परान, त्यसै गरी कहिले नि नभन अर्ध पागल भई, पागल भई तिमी छौ र बाँचेको छु सानो, धोका नदेऊ है।
विशेष धन्यवाद दिन चाहन्छु आजको पहिलो भिएसमा पर्नुभएका दुवैजना भिएस जोडी, यहाँहरूले अति नै मिठो प्रस्तुति दिनुभएको छ। यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट। र स्टिकर लगाएर कार्यक्रमलाई भव्य अनि सभ्य बनाइरहनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी आजको दोस्रो भिएसमा पर्नुभएका भिएस जोडीहरू कृष्ण सेन्चुरी एवं सीता देवी मिस कहाँ हुनुहुन्छ? जहाँ भए पनि तयारी अवस्थामा बस्नुहोला र कार्यक्रमको प्राङ्गणमा उपस्थित भई आफ्नो प्रस्तुति दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु है त। हस्त धन्यवाद।
हजुर दर्शक नि नमस्ते नमन, साथमा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आज यस साता साप्ताहिक कार्यक्रममा दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा कार्यक्रम प्रस्तुता आशा सेन्चुरीज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना सुनारज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजका यस कार्यक्रमका सभापति महोदयज्यू, साथमा अतिथि महोदयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरमा आज हुन गइरहेको साता साप्ताहिक कार्यक्रममा आज छोटो मिठो आफ्नो एउटा गीतको बोल लिएर उपस्थित भएको छु, सो स्वीकार दिनुहोला।
हेलो हाई दर्शक नमस्कार, नमस्कार छ। हाम्रो घान्द्रुक रोधी घरमा साप्ताहिक कार्यक्रममा भाग लिएर उपस्थित हुन भएकोमा धेरै नै खुसी नै छु र मेरो आयोजक सञ्चालक समितिका र रोधीका सम्पूर्ण सर मिसहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आयोजक टिमलाई सम्पूर्णलाई दर्शन नमस्कार गर्दै म पनि हजुरहरूको माझमा उपस्थित भएकी छु। उही सीता रिजाल पनि यसै भिएसमा पढ्ने कृष्ण सरलाई पनि धन्यवाद दिन चाहन्छु। उपस्थित भएको छु है त। हस्त धन्यवाद। जय गिरी जय सङ्गीत। नेपालगञ्ज घर मेरो, बस्छु चाहिँ नि अहिले कुवेत छु भन्न चाहन्छु है त।
हे सधैँ तिमीलाई दिन्छु मैले साथ, एकै मुष्ट सबैलाई धन्यवाद, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
हरि यही रोधी झर्नु है सधैँ सधैँ यसरी साथ दिनु डोको बुनेर राखौँ कि दाजैलाई दिलमा ठुनेर, राखौँ कि दाजैलाई दिलमा ठुनेर, राखौँ कि दाजैलाई दिलमा ठुनेर।
हे पीडा तिमीले नलिनु सानीले, सधैँ साथ दिन्छ यो कालेले, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
कति पिर लिएर बस्या छु, तिम्रो साथ पाए सबै कुरा बिर्सिन्छु, डोको बुनेर राखौँ के दाजैलाई दिलमा थुनेर, राखौँ के दाजैलाई दिलमा थुनेर।
हे तिमीलाई देख्दा भएको छु हर्ष, के छ सानो भन्देऊ न खबर, डोको बुनेर राखौँ कि सानोलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
ए यता मेरो ठिकै छ सानो नि, बरु तिम्रो सुनाउनी कस्तो नि, डोको बुनेर राखौँ के कालेलाई दिलमा थुनेर, राखौँ के कालेलाई दिलमा थुनेर।
हे आजसम्म बाँचेछु म यता, तिम्रो पनि कस्तो छ सुनाउ त, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
मरी बाँचेको छु हेर तिम्रै कारण, ठिकै छु हो यता डोको बुनेर राखौँ के दाजैलाई दिलमा थुनेर, राखौँ के दाजैलाई दिलमा थुनेर।
हे सधैँ तिमी खुसीमा रहनु, भेट हुँदा नाइनस्ती नभन्नु, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
हे हुन्छ हुन्छ अवश्य भेट्नेछु, घान्द्रुकतिर घुम्नलाई आउनेछु, डोको बुनेर राखौँ के दाजैलाई दिलमा थुनेर, राखौँ के दाजैलाई दिलमा थुनेर।
हे हुन्छ सानो प्रतीक्षा गर्नेछु, हात समाई घान्द्रुक गाउँ घुमाउँछु, डोको बुनेर राखौँ कि सानीलाई दिलमा थुनेर, राखौँ कि सानीलाई दिलमा थुनेर।
साह्रै खुसी खुसी नै भएको छु, त्यही हात समाई मै पनि घुम्नेछु, डोको बुनेर राखौँ के दाजैलाई दिलमा थुनेर, राखौँ के दाजैलाई दिलमा थुनेर।
नि नमस्ते। घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले आयोजना गर्दै आइरहेको शतसाप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रमको आजको श्रृङ्खला लगभग अन्त्य अन्त्य अवस्थामा आएको जानकारी गराउन चाहन्छु र विशेष गरी आजका सम्पूर्ण पात्रहरू, सभापति, अतिथि, भेषमा पर्नुहुने भेष जोडीहरू, यहाँहरू आफ्नो समयमै उपस्थिति आएर आफूले जानेको, आफूले सकेको अति नै मिठो प्रस्तुतिहरू दिएर यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरलाई उज्यालो बनाइदिनु भएको छ। यहाँहरूप्रति धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै सहयोगको चाहना गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट, घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको तर्फबाट यहाँहरूलाई भोइसलाई फेरि पनि निरन्तरता दिँदै अगाडि बढ्न चाहे र यहाँहरूलाई सफलताको अग्रिम शुभकामना पनि दिन चाहन्छु। र कार्यक्रममा स्थिर भई आफ्नो आफ्नो ठाउँबाट स्टिकरको सहायताले सहयोग गर्दै आउनुहुने तपाईँ सम्पूर्ण भगवान रूपी कलाकार मनमुटुहरूमा पनि म प्रस्तोता आशा सेन्चुरीको तर्फबाट एवं सिङ्गो घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र कार्यक्रम चलाउँदै जाने क्रममा कुनै बोल्दै जाने क्रममा शब्दहरूमा त्रुटि भएको हुनसक्छ र त्यस्ता कुनै कमी कमजोरीहरू छन् भने मलाई माफी दिनुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमका सभापति एवं महिला अतिथि कार्यक्रमको प्राङ्गणमा उपस्थित भई टुटेको भोइसलाई फेरि पनि जोड्ने अनुमति चाहन्छु। र सभापति अतिथि महोदयज्यूहरू कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई कलाकार मनमुटुहरूलाई मायाको चिनो भेषपत्रहरू वितरण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र यति भन्दै कार्यक्रम प्रस्तुता सेन्चुरी अहिलेको बसाइबाट छुट्न चाहन्छु। नमरी बाँचे कालाले साँचे, फेरि पनि घान्द्रुक गाउँवासी अनलाइन रोधी घरको 23औं श्रृङ्खला लिएर यहाँहरूको बिचमा उपस्थिति हुने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल,